नमस्कार, लक्ष्मी किचनमा यहाँहरूलाई स्वागत छ। आज म सबैलाई मनपर्ने चिकन मोमोको रेसिपी लिएर आएकी छु। अब बनाउन सुरु गरौँ। यहाँ मैले 1 केजी चिकन किमा लिएकी छु, एउटा 300 ग्राम बन्दा, एउटा ठुलो प्याज अनि धनियाँ पनि लिएकी छु र यसलाई मसिनो गरी काटेकी छु। अब यसमा तेल, नुन, मोमो मसला, चिकन मसला र अदुवा लसुनको पेस्ट हालेकी छु। अब यसलाई राम्रोसँग मोल्ने। अब पिठो बनाऊ है त। यहाँ मैले 300 ग्राम मैदामा नुन हालेकी छु। अब तेल हाल्ने अनि राम्रोसँग मुछ्ने। अब यहाँ मनतातो पानी हालेर अलिअलि गर्दै राम्रोसँग पिठो मुछ्ने। अब यतिको भइसकेपछि यसलाई 20 मिनट छोपेर राखिदिने। अब मोमोको लागि अचार बनाउनतिर लागौँ है त। अब यहाँ तेल हाल्ने। अब तेल तापेपछि प्याज हाल्ने। अब यो प्याजलाई राम्रोसँग चलाउने। अब हरियो खुर्सानी हाल्ने अनि टमाटर हाल्ने। अब राम्रोसँग चलाउने। बेसार हाल्ने, नुन हाल्ने, हरियो धनियाँ हाल्ने अनि पानी हाल्ने। अब यसलाई एकछिन पकाएर एकछिन सेलाउने अनि ग्राइन्डरमा हालेर पिस्ने। यो हाम्रो अचार तयार भयो मोमोको लागि। अब मोमो बनाऊँ है त। यी अघि मैले छोपेर राखेको किमा निकाल्दैछु। अब पिठोको सानो सानो डल्ला बनाउने। अब यसलाई र यस्तो सानो सानो रोटी बनाउने। अब यो रोटीमा थोरै किमा राख्ने, देब्रे हातको बुढी औँलाले किमालाई अठाउने र दाहिने हातको चोर र बुढी औँलो मिलाएर यसलाई राम्रोसँग पटाउने। ल हेर्नुहोस् त कति राम्रो मोमो बन्छ अब यो। ल हेर्नुहोस् कति राम्रो मोमो बनेन त यी मोमो। ल हेर्नुहोस् यी यस्तो राम्रो भयो। अब यो भाँडोमा तेल दल्ने, तेल दलेन भने मोमो टाँसिन्छ। ल हेर्नुहोस् त हाम्रो मोमो कस्तो राम्रो भयो। अब यो पानीलाई चाहिँ नि अलि अगाडि नै बसाल्ने अनि त्यो पानी उम्लिँदा हामीले मोमो पनि बनाइसक्छौँ। अब यसलाई 15 मिनट पकाउने। ल हेर्नुहोस् त हाम्रो मोमो पाकेर कस्तो राम्रो भयो। ल अब यसमा अचारहरू राखेर खाने। यदि यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला।